युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्मा मन्त्री भएर आइसक्नु भएपछि एउटा अहिले खेलकुदको मास्टर प्लान, 15 वर्षे मास्टर प्लान भनेर उहाँले एउटा योजनाहरू ल्याउनु भएको छ, जुन चाहिँ अहिले छलफलको क्रममा छ। यो प्लानमा चाहिँ 15 वर्षसम्म नेपालले एचिभ गर्न सक्ने कुराहरू त्यहाँ लेखिएको छ। यो कतिको तपाईँले पनि पढ्नुभयो, यो कतिको महत्वाकांक्षी छ?
त्यो म पनि सहभागी भएँ त्यो छलफलमा, मलाई पनि उहाँहरूले निमन्त्रणा गर्नुभएको थियो। यो सहभागी त्यो धेरै ठाउँमा हामी कुन कुन 3-4 ठाउँमा छलफल गरेर अन्तिम छलफलमा आएको भनेर उहाँहरूले भन्नुहुन्थ्यो। अब त्यो जुन चाहिँ नि मास्टर प्लान प्रस्तुत गर्नुहुने अब पूर्व सचिव हुनुहुन्छ, अब उहाँ चाहिँ नि यस्तो प्लानिङहरूमा अलि दखल राख्ने व्यक्तित्व पनि हुनुहुन्छ। तर यो खेलकुद भने कस्तो भयो भने अलि यो फरक विधा भयो। यो अरू हाम्रो देशको चाहिँ नि पञ्चवर्षीय योजना बनाउने होइन, त्रिवर्षीय योजना बनाउने र त्यसलाई चाहिँ नि कसरी अब यो एक्सन प्लानहरू तयार गर्ने, कसरी एउटा चाहिँ नि अब यो रणनीतिहरू तयार गर्ने, नीति रणनीति होइन तयार गर्ने, यो कुराहरू एक खालको हुन्छ। तर खेलकुदको डेभलपमेन्टको कुरा गर्दाखेरि, एचिभमेन्टको कुरा गर्दाखेरि यो अलि मोस्ट टेक्निकल कुराहरू छन्। र यो चाहिँ नि फेरि यसको जुन खालको एउटा लाइन एजेन्सीहरू रहन्छ, एकतिरबाट सरकार छ, अर्को तर्फबाट तपाईँको इन्टरनेसनल एजेन्सीहरू छ। यसको कोरिलेसनलाई बुझ्न सकिएन भने त्यो हामीले जतिसुकै लक्ष्य निर्धारण गरे पनि त्यो कागजमै मात्र सीमित हुन्छ। फेरि नेपालको एउटा समस्या के छ भन्दाखेरि सरकारकै एजेन्सी बिचमै समन्वय गरेर काम गर्ने प्लान प्रोग्रामहरू त यहाँ फेल भइरहेछन् होइन। यो त चाहिँ नि इन्टरनेसनल एजेन्सी पनि यसमा संलग्न हुनुपर्ने आवश्यकता हुन्छ। त्यसैले त्यो सोच र त्यो परिकल्पना राम्रो छ, त्यसलाई चाहिँ नि अब प्रशंसै गर्नुपर्छ। त्यसले चाहिँ नि जुन निर्धारण गरेका कुराहरू र त्यो जुन तयार गरेका चाहिँ नि नीतिहरू जुन छन् त्यसलाई परिमार्जित गर्नुपर्ने आवश्यकता म देख्छु। त्यो चाहिँ नि नितान्त एउटा हाम्रो देशको एउटा घेराभित्र मात्र बसेर तयार गरेको मास्टर प्लानको रूपमा रहेको छ।
हजुर, त्यही त त्यसमा
त्यो फेरि तपाईँले त्यसलाई महत्त्वाकांक्षी प्लान भन्नुभयो, म त्यसलाई महत्त्वाकांक्षी प्लान चाहिँ नि भन्दिनँ, किन 30-30सम्ममा एचिभ गर्ने कुराहरू त्यहाँ हेर्दाखेरि त्यस्तो महत्त्वाकांक्षी छैन।
अनि मैले महत्वाकांक्षी भन्न खोजेको के भने 15 वर्षको यो हाम्रो अहिलेको सिचुएसनलाई आधार मानेर 15 वर्षको पिरियडमा हामीले एसियन गेममा गोल्ड जित्ने त्योसम्म ओके, ओलम्पिकमा सिल्भर जित्ने त्यो पनि असम्भव भन्ने कुरो त केही पनि रहँदैन। र अर्को एसियन गेमको आयोजना गर्ने सम्मको लक्ष्य त्यसमा छ। भौतिक पूर्वाधारको सवालमा पनि जिल्ला जिल्लामा बनाउने भन्ने छ, केन्द्रमा स्टेडियम बनाउने ओके छ। तर त्यहाँ एउटा कुरो अमूर्त चाहिँ के छ भने हाम्रा खेलाडीहरूलाई स्तरोन्नति गराउनका लागि चाहिँ के प्लानिङ हुन्छ त? हामीले त जस्तो भौतिक पूर्वाधार बनाइदिएर मात्रै त खेलाडीले गएर त्यहाँ ट्रेनिङ गरेर त मेडल ल्याउन सकिँदैन नि त। त्यसको लागि त एउटा स्तरीय प्रशिक्षण पनि चाहियो, वैदेशिक प्रशिक्षण चाहियो। त्यस्ता यो अलिकति प्लानिङ बनाउँदाखेरि अलिक मूर्त प्लानिङ चाहिँ नभएको हो कि?
यस्तो हो, त्यसमा एउटा जे होस् चाहिँ नि मास्टर प्लान बनाउनुपर्छ, एउटा लक्ष्य निर्धारण गर्नुपर्छ र खेलकुदलाई अब चाहिँ नि योजनाबद्ध रूपमा लानुपर्छ भन्ने ढङ्गबाट सरकारको तर्फबाट त्यो चिन्ता जाहेर गर्यो भन्ने रूपमा मैले ल्याएको छु यसलाई होइन।
तर हामी
यो प्लान कतिको सक्सेसफुल हुन्छ, यो प्लान एकदम उपयुक्त छ भनेर भन्नुहुन्छ भने त्यो चाहिँ नि धेरै कुराहरू त्यसमा परिमार्जन गर्नुपर्छ। तर त्यो जुन चिन्ता जाहेर हुने कुरा चाहिँ पोजिटिभ रूपमा मैले ल्याएको छु होइन। र अर्को भनेको तपाईँको अब हामीले जस्तै मानिलिउँ ओलम्पिकमा 15 वर्षपछि हामी मेडल चाहिँ नि लिने ठाउँमा पुग्छौँ भन्दाखेरि त्यो एउटा हाम्रो चाहिँ नि चुचुरो भयो होइन। अब हामीले बेसदेखि हामी चाहिँ नि कसरी हाम्रो यात्रा सुरु गर्छौँ त त्यहाँबाट चाहियो। त्यसको लागि अब हामी एउटा त्यहाँ के कुरा प्रष्ट रूपमा आएको छैन भने यो हामी जुन नयाँ चाहिँ नि संविधान नयाँ संरचनामा गइसकेका छौँ त्यहाँभित्र अब हाम्रो खेलकुदको संरचना कस्तो हुन्छ भन्ने कुरा बोल्न सकेका छैन। त्यहाँ त्यो प्लानिङभित्र चाहिँ नि देखिँदैन। हामी प्रदेशमा कसरी जान्छौँ, स्थानीय तहहरूमा कसरी जान्छौँ होइन, र हामी खेलकुदको विकासको मोडालिटी कुन चाहिँ नि लिन्छौँ होइन। सरकारले सम्पूर्ण ढङ्गबाट नियन्त्रित गरेर जाने कुरा हो कि प्राइभेट सेक्टरसँग पार्टनरसिप गरेर जाने कुराहरू हो कि, त्यो कुरा पनि त्यसमा प्रश्न छैन होइन। अब तेस्रो कुरा, सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हामी कुनै पनि खेलमा मेडल जित्ने परिकल्पना गरेर लङ टर्ममा जाने बित्तिकै हाम्रा पूर्वाधारका कुराहरू, होइन, मैले भने मोडालिटीका कुरा, हाम्रा पूर्वाधारका कुरा, हाम्रा ट्रेनिङका कुरा, हाम्रा कोचेज उत्पादनका कुराहरू, हाम्रा अहिले त यो तपाईँको टेक्निकल म्यान पावर भन्ने बित्तिकै तपाईँको के भन्दा प्रशिक्षकहरू भए, एउटा यो सर्टिफाइड कोचहरू भए, खेलेर मेडल जिते आधारमा कोच मात्र बनेर अब हामीले मेडल जित्न सक्ने स्थिति बन्दैन, होइन। त्यही खालको सर्टिफाइड कोचहरू हामीले तयार गर्नुपर्छ, त्यसको हामीले प्लानिङ गर्नुपर्छ। कोच उत्पादनका कुराहरू, त्यस्तै गरेर रेफ्रीहरू, जुरीहरू उत्पादनका, यो सबै प्राविधिक जनशक्ति, यिनीहरू सबै हामीलाई चाहिन्छ, होइन। अनि खेलाडीहरूलाई एउटा उचित वातावरण दिने कुराहरू, होइन। अनि त्यो सबै कुराहरू गर्दाखेरि हामीले यो सबै कुरामा एसोसिएसन कहाँनिर बस्छ, एसोसिएसन चाहिँ नि लाइको भूमिकालाई क्लियर नगर्ने बित्तिकै, एसोसिएसनसँग सम्बन्धित कुरालाई क्लियर गर्न नबित्तिकै, एसोसिएसनको रोललाई हामीले चाहिँ नि स्ट्रेन्थेन नगरिकन यो आयोजनाका कुराहरू, खेलाडीलाई स्ट्रेन्थेन गर्ने कुराहरू हुन सक्दैन। अर्को भनेको अब ओलम्पिक कहाँ रहन्छ, त्यो कुरा पनि त्यहाँ एकदम ल्याप्सेस, दुईवटा देखिने गरी ल्याप्सेस भनेको तपाईँ एसोसिएसनको रोल, ओलम्पिकको रोल र यो चाहिँ नि मोडालिटीको रोल, यो मोडालिटी, यो कुराहरू त्यहाँ चाहिँ नि एकदम ल्याप्सेस भएको चाहिँ नि मैले देखेको छु र मेजर कुराहरू यिनै हुन्। त्यस कारणले यदि ओलम्पिकको रोललाई क्लियर नगर्ने हो भने, होइन, त्यसको स्थानलाई क्लियरसँग नराख्ने हो भने तपाईँको न त ओलम्पिकमा सहभागी हुन जान सक्छन्, न त चाहिँ नि खेलाडीहरूले, एउटा कोचहरूले चाहिँ नि परिवर्तित नियमहरूलाई चाहिँ नि उनीहरू अप टु डेट हुन सक्छन्, होइन, न त अन्तर्राष्ट्रिय जगतसँग समन्वय नै गर्न सक्छन्। तपाईँ चाहिँ नि कुनै पनि खेलको दक्षिण एसियाली आयोजना भन्नुहोस्, च्याम्पियनसिप गर्ने हो भने सङ्घले गर्नुपर्छ, ओलम्पिकको कुराहरू गर्ने हो भने ओलम्पिकले गर्नुपर्छ, होइन। भनेपछि यो जुन मेजर रोल खेल्ने यो चाहिँ नि एजेन्सीहरूलाई हामीले कसरी चाहिँ नि स्थान दिन्छौँ, कसरी चाहिँ नि राइट्सहरू दिन्छौँ, त्योसँग कसरी समन्वय गरेर सरकारले अगाडि बढाउँछौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। त्यो कुराहरू त्यहाँ चाहिँ नि ल्याप्सेस छ र त्यो मैले त्यहाँ अस्ति सुझावको रूपमा पनि राखेको थिएँ। त्यसलाई चाहिँ नि जे होस् त्यो कन्सेप्ट राम्रो छ, होइन, सरकारले चिन्ता जाहेर गरेको कुरा चाहिँ नि त्यो प्रशंसा योग्य छ र यसलाई चाहिँ नि परिमार्जित गरेर जान सक्यौँ भने हामी सफल हुन सक्छौँ। म आफै सदस्य सचिव भएको बेला एकपल्ट नेपालको खेलकुदमा पहिलोपल्ट कि एउटा चाहिँ नि स्पष्ट दृष्टिकोणसहित लक्ष्य निर्धारण गरेर जानुपर्छ भनेर यो भिजन 2020 प्रोग्राम अगाडि ल्यायौँ र यो त्यसको चाहिँ नि भिजन र मिसनहरू तयार गऱ्यौँ र मैले 2000 त्यो चाहिँ नि 7-8 तिर गऱ्यौँ र गरिसकेपछि सबैसँग एजेन्सीहरू जति छन्, खेलकुदमा संलग्न भएका जति चाहिँ नि व्यक्तित्वहरू छन्, पत्रकारहरू सबैसँग छलफल गरेर त्यो चाहिँ नि भिजन तयार गर्ने काम गऱ्यौँ, 2020 को प्रोग्राम तयार गर्ने काम गऱ्यौँ। त्यसको पनि एउटा ओलम्पिकमा मेडल दिने, 2008मा तयार गरेको 2020मा मेडल दिने, त्यसको लागि के के गर्छौँ भन्ने त्यसको चाहिँ नि त्यसका हामीले रणनीतिहरू पनि सबै तयार गरेका छौँ, त्यसका चाहिँ नि सबै योजनाहरू पनि हामीले तयार गरेका छौँ, होइन।
त्यही त हामी त्यति बेला कहाँनिर चुक्यौँ र अबको योजना बनाउँदाखेरि चाहिँ त्योबाट के पाठ लिनुपर्छ?
अनि अब म यहाँ भन्दैछु, त्यसैले चाहिँ नि जब मैले त्यो त के भन्दाखेरि बोर्डबाट निर्णय गरेर कार्यान्वयनमा लगेको, बोर्डको अध्यक्ष सरकारको चाहिँ नि एउटा मन्त्री हुनुहुन्छ, सरकारको योजना हो। तर अब राजनीतिक अस्थिरताको कारणले नै भनौँ कि मैले चाहिँ नि जुन सदस्य सचिवबाट राजीनामा दिएर गइसकेपछि अरू सदस्य सचिवहरू आउनुभयो, त्यसपछि त्यो कार्यक्रम चाहिँ नि एउटा कुनामा फाल्ने काम भयो। मैले पछि यसो हेरेँ के कुनै सदस्य सचिवले एक दुईवटा कार्यक्रम नयाँ ल्याए जस्तो ल्याए, त्यो सबै त्यो 2020 प्रोग्रामबाट निकालेर ल्याएको छ। 2020 प्रोग्रामलाई चाहिँ नि स्वीकारेको छैन, त्यसका अंश अंशलाई चाहिँ नि निकालेर त्यो बाहिर चाहिँ नि ल्याएको मैले देखेँ। र यदि हामी त्यो बाटोमा जान सकेको भए मलाई लाग्छ आजसम्ममा हाम्रो लक्ष्य त्यो बेला जापान ओलम्पिक थियो 2020 भन्दाखेरि, त्यो बेलासम्म हामीले एउटा उल्लेखनीय एउटा चाहिँ नि स्थिति निर्माण गर्न सक्थ्यौँ। त्यसको इन्डिकेटरहरू पनि छ, कुन बेलासम्म कहाँ के के गर्दै जाने भन्ने इन्डिकेटरहरू पनि स्पष्ट रूपमा तोकेको थियो, तर त्यो चाहिँ नि लागू हुन सकेन, निरन्तरता पाउन सकेन। त्यस कारणले हाम्रो समस्या भनेको कार्यान्वयन पक्षमा समस्या छ। हामी यो कागजी कुराहरू चाहिँ नि धेरै गर्न सक्छौँ, कार्यान्वयनको पक्षमा हामी एकदम कमजोर छौँ। सबैतिर यो चाहिँ नि हामीले अनुभूति गरेका छौँ। त्यस कारणले एउटा त अब यो जुन खेलको विश्वव्यापी रूपमा रहेका मूल्य मान्यताहरू छ त्यसलाई समेत चाहिँ नि अङ्गीकार गरेर अब आउने नीति ऐनहरू चाहिँ नि बन्नुपर्छ र त्यसको आधारमा हामी चाहिँ नि अगाडि बढ्नुपर्छ। त्यसो भयो भने मलाई लाग्छ खेलकुदले हाम्रो नेपालीहरूको एउटा राम्रो पक्ष के छ भन्दाखेरि एकदम मेहनत गर्न सक्छ, एकदमै चाहिँ नि त्यो समर्पित भाव छ। त्यसमा हामीले अलिकति राम्रो वातावरण दिने बित्तिकै उनीहरूले धेरै आफूलाई चाहिँ नि उन्नति गर्न सक्छ। त्यो एउटा चाहिँ नि एडभान्टेज हामी लिन सक्छौँ। अब त्यतातर्फ हामी चाहिँ नि व्यवस्थित गरेर अगाडि बढ्नु चाहिँ नि आवश्यक हुन्छ। र त्यो नियमहरू अब सबै कुराहरू यो कुराहरूलाई समेटेर जानु चाहिँ नि पर्छ। अन्तर्राष्ट्रिय खेलकुदको जुन मूल्य मान्यता छ त्यसलाई समेटेर जानै पर्छ। गएन भने हामी जतिसुकै राम्रा लक्ष्य निर्धारण गरे पनि, ठुला चाहिँ नि हामीले लक्ष्य निर्धारण गरे पनि त्यो हामी सफल हुँदैनौँ।
अब अन्त्यमा त्यो मास्टर प्लानमा चाहिँ देशको शासकीय स्वरूपको मुख्य अङ्ग खेलकुद बनाउने, त्यसका लागि पहल गर्ने भन्ने छ। यो चाहिँ एउटा सकारात्मक पाटो पनि हो कि?
अब होइन, खेलकुदलाई महत्त्व दिने कुरा त डेफिनेटली सकारात्मक पाटो नै हो होइन। अब एउटा कुरा चाहिँ नि रियालिटी के हो भन्दाखेरि हाम्रो इकोनोमी सानो छ, हामी अब समृद्धिको बाटोमा जाँदैछौँ, वर्तमान सरकारको कमिटमेन्ट नै हो होइन। त्यो उन्मुख आर्थिक उन्नति गर्ने भन्ने कुराहरू र त्यो अनुसारको एउटा चाहिँ नि देशलाई आय आर्जन हुने किसिमबाट एउटा चाहिँ नि यो कार्यक्रमहरू सञ्चालन गर्ने कुराहरू, युवा जनशक्तिलाई चाहिँ नि एउटा यो आय आर्जनमा संलग्न गर्ने कुराहरू, त्यो उन्मुख चाहिँ नि एउटा आर्थिक नीतिहरू योजनाहरू आएका छन्। बजेट पनि त्यो हिसाबले चाहिँ नि कतिपय कुराहरू लक्षित गरेर आएको छ। अब यो हिसाबले तपाईँको के हुन्छ भन्दाखेरि पहिलो कुरो त हात र मुख जोड्ने कुरो पहिलो प्राथमिकता हुन्छ सबैको होइन दुनियाँमा। किनभने तपाईँको खेलकुदको विकासले के देखाउँछ भने त्यो देशको आर्थिक अवस्थालाई चाहिँ नि को झलक दिन्छ है। किनभने हरेक कुराको विकास भनेको तपाईँको यो निरपेक्ष हुँदैन कि सापेक्षतामा हुन्छ, त्यो सँगसँगै गइरहेको हुन्छ। हामी के खेलकुदमा लाग्ने साथीहरूको एउटा के चाहना हुन खेलकुद मात्र विकास गरौँ होइन, अथवा चाहिँ नि अरू कुनै सेक्टरमा लागेको साथीहरूको मेरो यो सेक्टर मात्र विकास गरौँ भन्ने त्यो चाहना हुन्छ, सबैको आफ्नो आफ्नो ठाउँको बढी प्यार हुन्छ। तर के हुन्छ भन्दा देशको आर्थिक उन्नतिको कुरा भनेको यो सबै क्षेत्रको विकासको कुरा भने सापेक्षतामै गइरहेको हुन्छ, एक्सेप्सनल मात्र हुन्छ, कहिलेकाहीँ त्यस्तो आकल झुकल हुन्छ होइन भए सापेक्षतामै हुन्छ। देशको खेलकुदले फड्को मार्दाखेरि देशको आर्थिक उन्नतिले पनि फड्को मारेको हुन्छ। हामी विश्वकै रिजल्टहरूलाई पनि हेरौँ न, जुन देशको एउटा आर्थिक समृद्धिहरू छन्, एक्सेप्सनल एक दुईवटा पर्छ होला होइन भए इन जेनरल तपाईँको उसको आर्थिक समृद्धिसँगै उसको रिजल्टहरू चाहिँ नि हामीले पाउँछौँ। त्यसो भएको हुनाले यो सँगसँगै जाने कुराहरू हुन्। तर अब यसलाई प्राथमिकता दिँदाखेरि निश्चित रूपमा एउटा खेलकुद भनेको मेडल जित्ने कुराहरू मात्र होइन होइन, मान्छेलाई एउटा स्वस्थ राख्ने कुराहरू, अनुशासित बनाउने कुराहरू, टिमवर्क गर्ने कुराहरू। अहिले त अब युएनसँगको सहकार्यहरू छन्, युएनले पनि खेलकुदलाई टुल्सको रूपमा अहिले प्रयोग गरेको छ। सस्टेनेबल डेभलपमेन्टमा तपाईँको यो 11वटा चाहिँ नि त्यसका जुन रणनीतिक महत्त्वका कुराहरू छन् त्यो खेलकुदसँग मिलेर गर्ने भनेर अगाडि बढिरहेको छ। हाम्रो देशमा यी कुराहरू हामीले यहाँ चाहिँ नि प्रयोग गर्न सकिरहेका छैनौँ। अर्को अब भने शान्तिको लागि, विकासको लागि खेलकुद भनेर नारै दिएर युएनले एउटा यो जुन 6लाई, अप्रिल 6लाई एउटा विश्वभरि एउटा डेको रूपमै चाहिँ नि अगाडि बढाइसकेको छ। यसरी यसको एउटा बहुआयामिक जुन महत्त्वहरू छ र यसबाट हामी लाभान्वित हुन सक्छौँ। सिङ्गो राष्ट्र लाभान्वित हुनसक्छ, जनता लाभान्वित हुनसक्छ, समाज लाभान्वित हुनसक्छ, हरेक व्यक्ति लाभान्वित हुन सक्छ। किन सबभन्दा ठुलो कुरो त सुस्वास्थ्यको कुरा हो नि। मान्छे स्वस्थ भयो भने मात्र अनि बल्ल चाहिँ नि सर्भिस डेलिभरी गर्न सक्छ, चाहे व्यापारी होस्, चाहे चाहिँ नि अब तपाईँको कर्मचारी होस्, चाहे चाहिँ नि तपाईँको विद्यार्थी होस्, पहिलो कुरो त चाहे राजनीति होस्, स्वस्थ एउटा चाहिँ नि के स्वस्थ शरीर होइन ले मात्र हामी कुनै पनि कामहरूलाई राम्रोसँग सम्पादन गर्न सक्छौँ। त्यसो भएको हुनाले हस्पिटलको लगानी भन्दा पनि खेलकुदको लगानीले बढी हामी फाइदा पाउन सक्छौँ, बढी चाहिँ नि हामीले लाभान्वित हुन सक्छौँ। यो जुन चाहिँ नि खेलकुदलाई उच्च प्राथमिकता दिने कुराले हामी सबैको लागि यो चाहिँ नि फाइदा हुन्छ, खेलाडीको लागि मात्र हो भन्ने बिल्कुलै होइन।
र अब अन्तिममा हाम्रो खेलकुदमा अधिकांश लगानी राज्यको छ। अब अघि हामीले अलिकति छोटो कुराकानी पनि तपाईँले गर्नुभएको थियो, यो कस्तो मोडालिटी बनाउने भन्ने तपाईँ अहिले नीति निर्माण गर्ने तहमा पनि हुनुहुन्छ, सङ्घीय संसद सदस्य हुनुहुन्छ।
अब हामीले चाहिँ सार्वजनिक निजी साझेदारी गर्ने अथवा सरकारले नै सम्पूर्ण खेलकुदमा आफैले लगानी गर्ने, त्यो कुन चाहिँ मोडालिटी बनाउँदाखेरि चाहिँ हाम्रो भौतिक पूर्वाधारदेखि लिएर गएर खेलकुदको ग्रासरुटबाट डेभलप गर्न चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ?
होइन, अबको दुनियाँ भनेकै तपाईँको के भन्दा राज्य नियन्त्रित, हिजो समाजवादी मुलुकहरूमा हामीले हेऱ्यौँ भने राज्य नियन्त्रित खेलकुदहरू आज पनि तपाईँको चिनमा हेर्नुभयो भने राज्य नियन्त्रित नै छ, होइन? भियतनाम हेर्नुभयो भने राज्य नियन्त्रित नै छ। तर उनीहरू पनि अलिअलि अब के त भन्दाखेरि अलि साझेदारीमा अलिकति प्रवेश गरेको छ, तैपनि मूलत आधारभूत रूपमा राज्य नियन्त्रित नै छ। अब हिजोका चाहिँ नि तपाईँको समाज क्युबाको हेर्नुभयो भने पनि आज पनि त्यस्तै देख्नुहुन्छ। तर तपाईँको आज हामी अब यो नेपालको जुन खालको हामी एउटा आर्थिक नीति अङ्गीकार गरेका छौँ, होइन? अब सरकारले आफ्नो आर्थिक नीतिमै चाहिँ नि तीन खम्बे नीति भनेर अगाडि सारेको छ कि हाम्रो समृद्धिको आधारहरू भनेको एउटा चाहिँ नि यो जुन सरकारी, निजी र चाहिँ नि सहकारी भनेर अगाडि बढाइसकेको छ। यसको मतलब चाहिँ पार्टनरसिपमा अगाडि बढ्ने कन्सेप्ट नै हो। त्यस कारणले अब हामीले पनि साझेदारीमै हाम्रो खेलकुदको विकासको अवधारणालाई तयार गर्नुपर्छ। यो निजी क्षेत्रहरूलाई चाहिँ नि संलग्न गराउने कुरामा, उहाँहरूलाई आकर्षित गराउने कुरामा हाम्रा नीतिहरू आउनुपर्छ। त्यसो भयो भने अहिले नेपालमा प्राइभेट सेक्टरहरू स्ट्रङ हुँदै आइरहेको छ, मल्टिनेसनल कम्पनीहरू पनि यहाँ चाहिँ नि त्यतिकै चाहिँ नि आइसकेको छ। यिनीहरूलाई पनि हामीले साथमा लिएर जान सक्ने र साझेदारी गर्ने किसिमबाट हामीले नीति तयार गर्न सक्यौँ भने हामी अझ चाँडै हाम्रो खेलकुदको विकास चाहिँ नि गर्न सक्छौँ।